हामीले पाएको दुःख, हामीले गुमाएको राज संस्था र हामीले गुमाएको हिन्दू धर्मलाई हामीले फर्काउनको लागि यो अभियान सुरु गरेको, यो आन्दोलन सुरु गरेको र यो जनताको जनविद्रोह हो। तर नेपाली नागरिकको लागि 1000 पल्ट थुनिन तयार छु, थुनिन तयार छु। केपी चोर, केपी चोर, तस्कर चोर, कमोडिया काण्ड। 25 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहले पोखराबाट मौसम सरकार सवारी हुँदैछ। त्यो सवारीमा पनि 25 गते एयरपोर्ट कब्जा गरेर हामीले मौसम सरकारको चाहिँ नि निवासमा भित्र्याएर हामी आन्दोलनको घोषणा गरेर त्यस पछाडि हामी आन्दोलनमा अघि बढेर तस्कर जति, यी भ्रष्ट जति, दलाल जति, यी मारवाडीका पार्टनर जति, यी देश बेच्ने लपेटेर राजालाई राजसंस्था, राजालाई गद्दीमा राखेर मात्र हामी छोड्नको लागि यो अभियान सुरु गरेको। यो अभियान चान्चुने अभियान होइन। यो अभियान, यो आन्दोलनले हार्यो भने नेपाली नागरिक र नेपालले हार्छ, तस्करहरूले जित्छ। त्यसले गर्दाखेरि सम्पूर्ण नागरिकहरूलाई एकजुट भएर अघि बढ्नलाई म आह्वान गर्छु र 25 गते दिनको 2 बजी महाराज धीराजको सवारी हुँदैछ। त्यो सवारीमा आइदिनलाई सम्पूर्ण नेपालीहरूलाई चुलै निम्तो गर्दछु।
मुर्दाबाद, 70 करोड मुर्दाबाद, 70 करोड मुर्दाबाद।
दाइ, यसले के सङ्केत गर्छ?
होइन, यसले त तपाईँको पानी ल्याउनु, यसले त यस्तो एकछिन एकछिन एकछिन। यो आज सम्पूर्ण, आज यो सम्पूर्ण राष्ट्रवादी जसले राष्ट्र जोगाउन खोजेको छ, जसले नागरिक जोगाउन खोजेको छ, सम्पूर्ण राष्ट्रवादीको आन्दोलन हो यो। यो नेपाली झन्डा मुनिको
नठेलै भाइ सन्दीप त्यहाँ बस।
नेपाल र नेपालीहरूको राष्ट्रिय झन्डा मुनिको आन्दोलन हो यो, कुनै पार्टीको आन्दोलन होइन। यो बिल्कुल नेपाली नागरिकहरूको जनविद्रोह हो। र यो जनविद्रोहले अब के गर्छ भन्दाखेरि हामीले गुमाएको राज संस्था, हामीले पाएको दुःख, हामीले गुमाएको राज संस्था र हामीले गुमाएको हिन्दू धर्मलाई हामीले फर्काउनको लागि यो अभियान सुरु गरेको, यो आन्दोलन सुरु गरेको र यो जनताको जनविद्रोह हो। र 25 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव पोखराबाट मौसम सरकार सवारी हुँदैछ। त्यो सवारीमा पनि 25 गते एयरपोर्ट कब्जा गरेर हामीले मौसम सरकारको चाहिँ निवासमा भित्र्याएर हामी आन्दोलनको घोषणा गरेर त्यस पछाडि हामी आन्दोलनमा अघि बढेर तस्कर जति, यी भ्रष्ट जति, दलाल जति, यी मारवाडीका पार्टनर जति, यी देश बेच्ने जतिलाई लपेटेर राजालाई, राज संस्था राजालाई गद्दीमा राखेर मात्र हामी छोड्नको लागि यो अभियान सुरु गरेको। यो अभियान चान्चुने अभियान होइन। यो अभियान, यो आन्दोलनले हार्यो भने नेपाली नागरिक र नेपालले हार्छ, तस्करहरूले जित्छ। त्यसले गर्दाखेरि सम्पूर्ण नागरिकहरूलाई एकजुट भएर अघि बढ्नलाई म आह्वान गर्छु। र 25 गते दिनको 2 बजी महाराज धिराजको सवारी हुँदैछ। त्यो सवारीमा आइदिनलाई सम्पूर्ण नेपालीहरूलाई चुलै निम्तो गर्दछु। यो कसैको आन्दोलन होइन, आम नागरिकहरूको आन्दोलन हो।
दाइ, आजको आन्दोलनले नेपाली जनताले के बुझ्ने? राजावादीहरू एक किताबमा आएको हुन्।
राजावादी होइन, राष्ट्रवादीहरू एक कितामा आएको हो। राजावादी होइन, राष्ट्रवादीहरू एक कितामा आएको हो। आउनुपर्छ। आज राजेन्द्र दाई आउनुभयो, राजेन्द्र लिङ्गदेनजी आउनुभयो, खुसीको कुरा हो। हाम्रो धवल दाई आउनुभयो, खुसीको कुरा हो। अब हामी एक भएर राष्ट्र संस्थालाई स्थापित गर्नुपर्छ।
राष्ट्र संस्था छिटै ल्याउने तपाईँहरू सबै नागरिकको सहयोग भएपछि राष्ट्र संस्था सिधै स्थापित हुन्छ।
दुर्गा दाई, दुर्गा दाई, जनताले के भन्छ? जनताले के भन्छ? दुर्गा दाई, राजस्था।
व्यवस्था ढलिसक्यो,
अब मिलेर जाने होला नि त सबै राष्ट्रवादी साथीहरू।
व्यवस्था ढलिसक्यो, व्यवस्था ढलिसक्यो।
अब त सबै एकजुट भएर जाने होला नि।
अब एकजुट हुनु पर्यो, सबैजनाले तल त्याग्नु पर्यो, घमण्ड त्याग्नु पर्यो होइन। तलको कारणले देश सिद्धियो होइन, तल त्याग्नु पर्यो, सबैजना एक भएर अघि बढ्नु पर्यो
25 गतेदेखि चाहिँ एकदम ठुलो विराट रूपमा आन्दोलन हो हाम्रो।
होइन। समय आएपछि हामी आन्दोलनको घोषणा गर्छौँ। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने
गोकुल बास्कोटाले संसदमा चाहिँ राजा झापामा होला नि टिकट काटेर ल्याए भइगयो नि, के को रहिलो भने।
होइन, गोकुल बास्तोलाले टिकट काट्छन् कि राजाले टिकट काट्छन् त्यो समयले देखाउने कुरा हो होइन। गोकुल बास्तोला जस्तो झाँटका कुरा के गर्ने? गोकुल बास्तोला जस्तो कमडिया लगेर पैसा राख्ने, उहाँ लगेर पैसा होइन बोलाउने होइन। अब हामी उतै उतै उसमा जाउँ न यहाँ। हाम्रो सकिगयो नि काम। अब भाषण अरू नेताहरूले गर्छन् होइन, नेता बन्ने मान्छे म नेता होइन। ए ल।
भएका केटाहरू भयो भने कति
यसमा ढुक्क हुनुहोस्, जहाँ गणतन्त्र हुँदैन, जहाँ धर्मनिरपेक्षता हुँदैन, जहाँ स्वाधीनता हुँदैन, नेपाल र नेपालीको लागि नेपालीले शासन गर्ने व्यवस्था हुन्छ, विदेशीको इशाराबाट हुँदैन। अब म धेरै कुराहरू गर्दिनँ, साथीहरू थाक्नु भएको छ। सबै नेताहरू विभिन्न सामाजिक क्षेत्रदेखि सबैका साथीहरूलाई सबैलाई हार्दिक हार्दिक म कृतज्ञता ज्ञापन गर्दै धन्यवाद दिन्छु। 25 गतेको लागि पनि साथीहरू तयारी हुनको लागि म अनुरोध गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु र आज यो सभा यही विसर्जन भएको घोषणा गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
तपाईँले एउटा सिन देख्नुभयो होला अपर्चा, एकदमै छापामार शैलीमा हामीसँग दुर्गा प्रसाई आइसक्नु भएको छ। दुर्गा प्रसाई हाई हाई एकदम फास्ट ट्र्याकमा आउनु भएको छ भने अरू केही होइन। दुर्गा प्रसाई हाई, मेची काली हल्ला छ, मेची काली हल्ला छ, मेची काली हल्ला छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। मेची काली हल्ला छ, मेची काली हल्ला छ, मेची काली हल्ला छ। सम्पूर्ण सहभागी साथीहरूलाई, राष्ट्रवादी मित्रहरूलाई मुरी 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 धन्यवाद छ।
साथीहरू, सम्पूर्ण राष्ट्रवादी साथीहरू, आज राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेशको आयोजनामा सम्पूर्ण राष्ट्रवादीहरू साथीहरूलाई राष्ट्रिय झण्डामा हामीले यो मोटरसाइकल र्यालीको लागि आह्वान गर्यौं। जो जो साथीहरूले सहयोग गर्नुभयो, जति साथीहरू आउनुभयो, उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म यति मात्रै भन्न चाहन्छु, अबको आन्दोलन यो सरकार परिवर्तन गर्ने आन्दोलन होइन। अबको आन्दोलन यो देशको गणतन्त्र फ्याँकेर राजा सहितको प्रजातन्त्र ल्याउने आन्दोलन।
ए दाइ बुवा, ए बुवा, यहाँ यत्रो क्यामेरा छ क्या?
यसको सुरुवात आजबाट गरिएको छ। त्यसमा तमाम साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
अटो अब के गर्नु होइन?
म धेरै कुरा भन्न चाहन्न। अब भ्रष्टाचारीहरूले दिन गरेर बसे हुन्छ, भ्रष्टाचारीहरूले दिन गरेर बसे हुन्छ। अर्को कुरा, आजै तपाईँहरू नारायणी छिर्न खोज्नुभयो, मलाई खुसी लागेको, नारायणी छिर्ने दिन आउँदैछ। नेपाली जनताले साथ दिने हो भने अहिले राजा पोखरामा भइबस्छन्। 25 गते राजा फर्कँदा हामी सबैले एयरपोर्टमा राजालाई स्वागत गर्न जानुपर्दछ। मैले सब साथीहरूलाई आग्रह गरेँ, तमाम सम्पूर्ण साथीहरू एयरपोर्टमा राजाको स्वागतमा जान तयारी गर्नुपर्दछ। धेरै साथीहरूलाई कन्फ्युज होला, राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 गते, राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 गते खबरदारी सभा राखेको थियो। प्राविधिक कारणबाट 25 गतेको खबरदारी सभा म काठमाडौँ जिल्लाको अध्यक्षको हैसियतले अर्को सूचना नभएसम्म स्थगित भएको जानकारी गराउँदछु। सबै साथीहरूले भन्नु, सबै साथीहरू याद गर्नुहोस्, 25 गते 3 बजे सुन्नु भएको छैन भने दोहोऱ्याएर सुन्नुहोस्। सञ्चार माध्यमका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो सूचनालाई बढीभन्दा बढी सम्प्रेषित गरिदिनुहोस्। अहिले मुलुकले राजा चाहेको छ, अहिले मुलुकले संघीयता खारेजी चाहेको छ, अहिले मुलुकले गणतन्त्रको अन्त्य चाहेको छ। त्यसको नेतृत्व सबै राजावादीहरू, राष्ट्रवादीहरू, हिन्दू धर्मवादीहरू, सनातन बौद्ध धर्मवादीहरू, ओमकार परिवारहरू, किराँत, लिम्बू, जैन, सिख सबै मिलेर त्यसको नेतृत्व गरेर यो मुलुकमा व्यवस्था ढाल्ने हो, ढाल्ने हो, ढाल्ने हो। वैदिक सनातन धर्म भनेपछि वैदिक त्यहीँभित्र पर्छ है साथीहरू। हामीले सनातन धर्म भनिसकेपछि हाम्रो धर्म नै वैदिक सनातन धर्म हो। ठिक छ साथीहरू? ल अब अन्तिममा यो सभालाई समापन गरिदिनु हुन।
धन्यवाद काठमाडौँका जिल्ला अध्यक्ष। आज यो बृहत बाइक र्याली सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र ल्याउनको लागि, राष्ट्रमा राजा सहितको प्रजातन्त्र ल्याउन र यो संघीयता र धर्मनिरपेक्षलाई समाप्त गर्नको लागि सम्पूर्ण यो बागमती प्रदेशका सबै कार्यकर्ता मित्र र यो अभियानमा जुट्नुभएका सबैलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, आन्दोलन परिचालन समितिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, यो जनआन्दोलन 3 को घोषणा हो। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। हामी आर्मी, पुलिस, सशस्त्रसित लड्न जाने होइन। यिनी सबै पनि नेपाली हुन्। हामी लाखौँको सङ्ख्यामा काठमाडौँमा चैतको महिनामा जनता उतारेर हामी यो सत्ता, यो व्यवस्था र यो अवस्था परिवर्तन गर्नको लागि हामी अगाडि बढेको छौँ। आज तपाईँहरूले देखिहाल्नुभयो, दुर्गा प्रसाई पनि समर्थन जनाउन आउनु भएको छ। अरू सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सनातन धर्म सापेक्ष यो देशमा चाहनेहरू, भ्रष्टाचार विरोधीहरू, गणतन्त्र विरोधीहरू सबै एक ठाउँमा आउनको लागि म विनम्र अनुरोध र आह्वान गर्न चाहन्छु। यो चैत महिनामा बार बारको लडाइँ गरेर यो देशलाई पुनः उन्नति र प्रगतिको बाटोमा यो नेपाललाई नेपाल अधिराज्य र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनको लागि तपाईँहरूको सबैको साथ अनुरोध यो आन्दोलन परिचालन समितिले गर्दछ। धन्यवाद। जय राजा।